ल ल ल, यहाँ पुरा डाइरेक्टरले सिकाउँदैछ यहाँनिर। ओए मन्जित कान्छा यहाँ हेर, जोडी ढुकुर त स्पेसल परी जस्तै पो। बेहुला बेहुली हात समातेर हिँडौँ न हौ, बल्ल बल्ल पाएको बेलामा यार। बेहुला बेहुलीसँग एउटा नाचौँ अब यहाँ थोरै। अन्त त हाम्रो आमा हजुरको पनि यसो चौमा आए सिरा चौमा आया कालो ल ल।
हामी त हात छोड्यौँ।
मै पनि हात छोड्नु। आजको हाम्रो उभौली सेवा पनि सकेको फाइनली अवस्था हाम्रो। म भन्दा धेरै मौरी रहेछ, टोक्ने मौरी त होइन। त्यो बच्चा खानु अरे क्या तपाईँले चाहिँ मासु खानेलाई हो, त्यो चाहिँ हो म।
हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कता कहानी थाहा हुन्छ होइन त साथीहरू। स्पेसल आजको भिडियो चाहिँ वैशाख महिना छ होइन, बिहेको सिजन, हाम्रो उभौली सेवा होइन, यस्तै आफ्नो घरायसी फ्यामिली भिडियोहरू एकदम अर्ग्यानिक हुन्छ है साथीहरू। हजुरहरूले पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जुनु जीवनको चौतारीलाई एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
आशिष सदाबार उहाँको शिरमा रहेर सबै सन्तानहरूमा, उहाँको सन्तानहरूमा पनि रक्षा भएको परम पूज्य परमनाथ सदा इन्द्रेणी घेरामा इन्द्रेणी ज्योतिमा राखेर रक्षा गर्नुहोस्। अझ हुनुहुन्छ, हाम्रो सङ्कल्प छ, उहाँको शिर उच्च रहेको यही सङ्कल्प, यही बिन्ती छ। उहाँको सदाबार गुरुआमाको आशीर्वाद रहन सकोस्, शिरमा उज्यालो रहेको यही सङ्कल्प शिर उच्च रहेर अगाडि बढ्ने आशिष तुलाइदिनुहोस् गुरुआमा।
दण्ड
हजुरको छोरालाई आशीर्वाद दिइबक्सिनुहोस्। इन्द्रेणी घेरामा इन्द्रेणी ज्योतिमा राखेर रक्षा गर्नुहोस्। बाढ अर्चना दुर्घटनाबाट बचाइदिनुहोस्। उहाँले हरेक लक्ष्यमा पुग्ने उहाँको सोच विचारमा सफलताको लागि आशीर्वाद मिलेको होस्। एउटा समाजमा चिनिने एउटा योग्य छोरा आशीर्वाद दिइबक्सिनुहोस्। मार्गदर्शन देखाएर अगाडि बढ्ने आशिष तुलाइदिनुहोस्। हे भगवान्, तपाईँको आशीर्वादले सफलताको लागि आशीर्वाद माग्दछौँ। हजुरको छोरा एउटा समाजमा चिनिने एउटा योग्य छोरा बनाइदिनुहोस्। उहाँले सोच्नु भएको हाँकेको ताकेको कार्यमा सफलताको लागि आशीर्वाद मिलेको होस्। गुरु हजुरमाको आशिष सदा उहाँको शिरमा रहेर अगाडि बढ्ने आशिष तुलाइदिनुहोस्। परम भगवान् गुरु हजुरमाको लागि यही सङ्कल्प, यही बिन्ती बिसाउँदैछौँ। परम पूज्य परमनाथ हजुरको छोरालाई आशीर्वाद दिनुहोस्।
आमा बाबुले
अब आमा बाबालाई ढोगेर आशीर्वाद माग्नु, आशीर्वाद
हिमालय।
आपालाई ढोगेर अनि आशीर्वाद माग्नु।
भाग्यमानी हुनु। रोग कष्ट हरण सुख शान्ति गरेको दिन हो, तर छोरा तल म त गुरुहरूलाई पनि सबैलाई फुल्दै।
साह्रो यता तल।
देखियो सबैजना? देखिएन भने उ त्यो ढोकाबाटै खोलेर ढोका बाहिर जा।
ल साथीहरू, हाम्रो चाहिँ पूजा सकिवरी अब चट्टसँगले सेल्फी हानेर गुरुहरू चाहिँ अब लुगा चेन्ज गर्नुहुन्छ। अनि म चाहिँ आमालाई पनि यसो टाङ्रीमा हाम्रो दिने चलन छ क्या पहिलाबाट पूजा सकेपछि।
हाम्रो आमा हजुरको पनि यसो चौमा आए सिरा चौमा आया कालो ल ल साकी आलो रोग कष्ट हरण सुख शान्ति। जुनुमाको धेरै नै छ कि त्यही भएर हरि नमस्कार गरेको पनि हेर्दैन हाम्रो आमाले। हाम्रो छेमा हजुरलाई पनि धेरै सम्झेको छु है छेमा।
आमा हजुरको आशीर्वाद सदा शिरमा रहिरहोस्। हाम्रो उभौली सेवा सक्यो साथीहरू, अब चट्टसँगले खानापिना खानुपर्छ।
आमा र मेरो फोटो खिच्दै
जोही पनि आउनुहोस् है यहाँनिर होस्, भाग्यमानी होस्। आइतबार भनेको आइतबार भयो।
छोडौँ है, मै पनि हात छोड्नु।
भेना हामी त हात छोड्यौँ। भेना भेना
भेना चाहिँ लजाउँदैछ जस्तो।
सबैले धेरै सम्झाउनु भयो कि क्या दाइलाई आज लजाउने नि भनेर लजाउने दिन भन्नुभयो क्या।
छोडिदिन्छ भनेर म यता भयो भने देखिहाल्थेँ नि।
स्पेसल मेरो छोरो भान्से कालीगढ यहाँनिर आजको हाम्रो उभौली सेवा पनि सकेको फाइनली अवस्था हाम्रो।
यो चुलामा त सबै
फाइनली हाम्रो खानापिना गरिवरी हाम्रो गुरुहरूसँग पनि बिदाबारी गरिसक्यौँ साथीहरू। हाम्रो अर्ग्यानिक भिडियोमा हाम्रो अर्ग्यानिक घरकै मौरीको मह हेर्मै छ साथीहरू।
हाम्रोमा मौरी चाहिँ बसेको, तर जहिले मह चाहिँ गइगएको बेलामा हुँदो रहेछ। कसैको डुट भएर लगाइदिँदा चाहिँ हुन्थ्यो होला, गाउँबाट डुट लिएर आउने बेला भएछ। महभन्दा धेरै मौरी रहेछ।
यहाँ म छैन
पोस्टर मेरो बुढोको भनाइअनुसार चाहिँ यहाँ मह छ, मेरो भनाइअनुसार चाहिँ यहाँ मह भए यहाँनिर भरि हुन्छ, अनि यहाँनिर पनि बच्चा हुन्छ क्या। त्यो यो चाहिँ बच्चा भएर पनि सब उडिसकेर खोस्टा भएको, अलिअलि उनीहरूले खाने चाहिँ भएको हो। यहाँ बच्चा भएको बेलामा भए पनि भिटामिन साह्रै हुन्थ्यो।
छ त यहाँ।
खोइ कहाँ छ हौ बच्चा चाहिँ? त्यो बच्चा खानु अरे क्या तपाईँले चाहिँ, मासु खानेले, मासु नखानेले चाहिँ मह खानु अरे। तर सुगरले त त्यो पनि होइन होला। यो अस्ति निकालेको भए चाहिँ एक बोल चाहिँ हुन्थेछ मह। जहिले मह सकिगएको बेलामा मेरो बुढोको जाँगर चल्दो रहेछ।
अस्ति हेर्दा थिएन।
त्यहाँ थियो नि त्यो प्लास्टिक निकालेर त देखेको मैले, सोनमलाई प्लास्टिक निकाली पठा भनेर।
अनि भन्नु पर्दैन तिमीले त्यहाँ म लाएर रहेछ भनेर म काटिहाल्थेँ। चुपचाप बस्छ भने
भरे अब प्लास्टिक देखेरै कराउनु थालेपछि के भयो, गाली खानु मात्रै लेखेको छ भाग्यमा, के गर्नु। त्यो मह चाहिँ हो, त्यो चाहिँ हो मह
मौरी यहाँभित्र घुमिरहेको छ।
निकाली पठाउनु नि। अनि जेठानी देउरानी भने जस्तो यहाँ छेमा आमा यहाँ अलिकति तिरिक्कै चाहिँ घरमा अलिकति राखेर इष्टमित्रहरूलाई लगिदिँदैछु। भाइ बुहारीहरूलाई यसो डाइट खान्छ होला नि त मौरीको होइन।
ल खोल्दैन हामी
फाइनली हाम्रो अर्ग्यानिक मह त मेरो बुढोको कति छ, टन्नै छ यहाँ भनेको मह त लास्टमा त कति रहेछ है त। हेरौँ है त भनेको यी खोस्टा जति सक्यो होइन, माथि माथिको खोस्टा हो भनेर मैले निकालेँ। अनि हाम्रो बुढोको मह त सिला साङ्ला यति मह कसलाई दिनु कसलाई हेर्नु भने जस्तो यो सुगरवालाले अलिअलि दबाई भने चाट्नु मात्रै होला जस्तो छ। अर्ग्यानिक मह त्यत्रो खोस्टामा यति हुन्छ मह, अनि मह बेच्नेले यति खोस्टा लाएर चाहिँ बाल्टी बाल्टी बोक्दा चाहिँ अनि पत्याउनु कि नपत्याउनु हो साथीहरू। म त हाम्रो बुढो एक बोल मह त लास्टमा त कति ग्राम कति एमएल ग्राम होइन कति एमएल छ कुन, अनि सिला पारेको यहाँ अलिकति बोटकोमा यो चाहिँ टन्नै छ भनेर निचरेर त्यो खोस्टाबाट निचरेको मह यो चाहिँ बिचरा मौरी पनि मरेछ। दबाई चाहिँ हुने रहेछ यसो चाट्नु चाहिँ नि साथीहरू। खै विदेशीहरूले त यस्तो मह किराहरू भुटेर खान्छ, आफूलाई चाहिँ यो हेर्दै जिरिङ जिरिङ हुन्छ, के गर्नु है। बाउ बाजेले खाइलिएको मात्रै अलिक दिकमिक लाग्दैन होला, यो त कस्तो मह पनि कस्तो कस्तो हुन्छ, त्यही पनि अब दबाई भनेपछि त चाट्नु त पर्यो होला नि त होइन साथीहरू। ल है साथीहरू, अब अस्तिको घरमै चित्त बुझाउने बेला भयो, म त यति मात्रै भयो दबाई मात्रै साथीहरू, अब आफै खानु पर्ला। बिहान बिहानै यहाँ आफूलाई त यस्तो पसिना आउँछ हौ कन्सी, बाहिर चाहिँ पानी परिरहेछ, यहाँ मलाई चाहिँ यस्तो भएन, सुगरले लान्छ होला हौ म साँच्चै।
के गर्नु जिन्दगी नै यस्तै धराप पाएपछि अब आफ्नो दुःख सुख आफ्नै ठाउँमा छ होइन साथीहरू। अब आफ्नो मौरीले पनि यस्तै मह दिइहाल्यो। अब चट्टसँगले बिहेमा जाने हो अनि बिन्दास रमाइलो हाँसो खुसी गर्ने हो होइन। हाम्रो कान्छा भाइ सुभाष खेङयुङ बान्ताको बिहे चाहिँ यस्तो खुसी यस्तो खुसी, घर गाउँले इष्टमित्र परिवार त झन् कति खुसी। अब एकदम धमाकेदार एकदम बम्पर पटाका भन्छ नि, पटाका हाम्रो बिहे चाहिँ चट्ट गएर हेर्नुपर्छ है साथीहरू पनि हामी सँगसँगै गएर इन्जोय गर्नु होला, आशीर्वाद गर्नु होला हाम्रो भाइ बुहारीहरूलाई।
त्यही त, अनि बित्थामा घरमा रुङ्दै गर्नु भनेर रात मात्रै परिसक्यो, जाँदै गर्नु पर्यो।
मेरो भदैनीले कोमासँग आउँदैछौँ, माथिल्लो पनि बिहा लगन सबैतिर लगनै लगन छ गाउँभरि रहेछ नि त आज, त्यही भएर माथिल्लो बिहेमा जानुभएको रहेछ आमा र भदैनी। पर्खिँदै गर्नु है त्यहीँनिर भनेर त लास्टमा त म त अनि भरे यता न उता हुँदिनँ होइन साथीहरू, त्यही भएर म चाहिँ अब एक्लै भए पनि हिँड्दै गर्नु पर्यो भनेर चाहिँ हिँड्दैछु। साथीहरू पनि गएर हाम्रो बेहुला बेहुली हेरौँ न होइन, नयाँ नौलो जसलाई पनि हेर्नु मन लाग्छ नि त होइन साथीहरू। हाम्रो कान्छा भाइ बा के भन्छ बहिनी दिदी दाई भाउजू सबै स्याहारी ओरी भाना भान्जो हुर्काइवरी फाइनल्लीमा आज हाम्रो कान्छा भाइको पनि लगन जुरेको छ। भाइ बुहारीलाई एकदम दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना। अब छोरीचेलीले हामीले के दिनु सक्छौँ होइन, कोसेली भनेर मैले यहाँनिर मेरो भाइ बुहारीलाई फुलको कोसेली ल्याइदिइरहेको छु। हृदयको माला त छँदैछ होइन, बाहिर लोकलाई पनि देखाउनु पर्यो नि त। पहिला कति काकीलाई स्याहारेको क्या कान्छा भाइ, अनि म आमा बाउ आफ्नो परिवार स्याहार्ने मान्छेलाई चाहिँ यस्तो हृदयदेखि यति माया लाग्छ। अब माया त देखाएर देखिँदैन होइन साथीहरू, त्यही भएर अब यस्तो देखाउनु पनि पर्यो नि त कहिलेकाहीँ त होइन साथीहरू। पुरा फोटो सेसन पो भइरहेको रहेछ त हाम्रो बेहुली त हो। मेरो आमा रुङ्दा रुङ्दै म त रात पऱ्यो हौ, मेरो आमा नि रुङ्दा रुङ्दै रात पऱ्यो हौ। हाम्रो सुनाराम्नी होइन, कहाँ घर हिँड्नु आँटेको? ए भर्खर? ए लौ बल्ल ऊ हिरोको इन्ट्री भयो भने जस्तो बल्ल हिरोको इन्ट्री हुँदैछ जस्तो छ है। म त अनि रुङ्दा रुङ्दा रात परिसक्यो भनेर लागेको नि हौ। हाम्रो यहाँ कान्छा भाइ बुहारीहरूको आज फाइनल्ली यहाँ टिका टालो भइरहेको छ साथीहरू। अब हामी पनि चट्टसँगले आइपुगेको अवस्था। ओहो लगन जुराउँदैछ तिमीहरू पनि। ओहो ठुलो ठुलो मान्छेहरू पो छ त हौ। खै हौ हाम्रो बेहुला बेहुलीहरू चाहिँ कता हौ? ए छुना नमस्ते, नमस्कार हाम्रो ठुली बुहारी।
हाम्रो बेहुलाको फुपू काइली।
छुना बेहुला बेहुली खाडा। ओ हाम्रो बेहुला त अनि यहाँ पो फेरि लेखान्दास हुँदैछ क्या हो। खै बेहुली? बेहुलीसँग एकछिन बस न, यसरी म हामी पनि टिका लगाइदिउँ। जुनु राई नै लेख्नु होला नि कि जुनु दिदी लेख्नु?
बिचरा हाम्रो कान्छा बेहुला हुन पनि पाउँदै छैन। ऊ के हो कसो आफ्नो बिहामा है, आफ्नो बिहा पनि अरूको बिहामा जस्तो पुरा यता र उता हेर्नु परिरहेछ बिचरा भाइ। यस्तै हो जिन्दगानी।
जपना गर्दा गर्दा हाम्रो कान्छा भाइले बुहारी लिएकोमा यहाँ एकदम खुसियाली मनाउनु पर्यो नि हो। मेरो भदैनी चाहिँ यहाँ क्यामराम्यान आइपुगेछ। बेहुला बेहुलीकोमा खोर्सानी चाहिँ राखेको हौ। कान्छा र कान्छीको पनि एकदम खुसियाली, आज साह्रै खुसी। आमाहरू छोरी चेलीहरू सब गाउँले खुसी भएको दिन बुहारी। यो चामलको हो।
टिका लगाइदिनु पर्ने अब। बत्ती चाहिँ हुनुपर्ने नि यता पनि।
अब के को आज त अनि
अलिकति यता सारेको भए पनि हुन्थ्यो नि त।
मन मनमै छ है आशीर्वाद चाहिँ।
वंशको माइतीको सबको नाम के भन्छ इज्जत थामेर चाहिँ आगुन चाहिँ घरले छोराछोरी। अहिले त साह्रो जौले हुने सिजन छ है।
जौलेको आशीर्वाद।
जौलेको आशीर्वाद।
ऊ लजाउँदैछ बिचरा हाम्रो देउरानी।
यहाँ भाइ बुहारीलाई
लाइट लिन्छ हौ।
स्पेसल चाहिँ हाम्रो मेरो कान्छा भाइ, यो कान्छा भाइ सेम उस्तै लाग्छ है। उहिले काकाले होइन हाम्रो भाइहरूको कति गर्नुभएको उहिले होइन, अनि आमाको सेवादेखि लिएर बाउको सेवादेखि लिएर हाम्रो आमाहरूको भाइ बुहारीहरूको सेवा गर्दा गर्दा आज बुहारी लिएर चाहिँ हामीले पनि यसो नमस्कार गर्ने सेवा गर्ने दिन पाएर चाहिँ हाम्रो एउटा फुल त बन्ता है भनेर मेरो भाइलाई र बुहारीलाई एकदम मेरो सम्मान स्वरूप हजुरहरूलाई एउटा फुल। तर भुवाल चाहिँ हुँदैन है त्यो त। हाम्रो यहाँ पर्वा भाउजू पनि यहाँ आशीर्वाद गर्नु देवर देउरानीलाई आइपुग्नु भएछ।
सिकाउनुहोस् है चुना यहाँ, म त फेरि जान्दिनँ। बोले जस्तो बोलिराख्नु, यो ज्योतिमा चाहिँ पानी आऊ।
हाम्रो आमाले चाहिँ अघि लगाइदिइसक्नु भएको अरे। अब हाम्रो आमाले अघि लगाइदिनु भएको, अब फेरि हाम्रो यसो क्यामेरामा पनि लगाइदिनु पर्यो नि त होइन। बोल न हौ, मेरो भिडियोमा हाल्यो नि। हो कान्छा, जति ढिलो बिहे गरो उति फलिफाप हुन्छ भनेको त। ल ल ल, यहाँ पुरा डाइरेक्टरले सिकाउँदैछ यहाँनिर। लु मन्जित कान्छा यहाँ हेरे, जोडी ढुकुर त स्पेसल भेटाएछ नि त हौ, परी जस्तै पो। माथि टिकटकको धुनमा मासतिर सबैजना आफ्नो आफ्नो धुनमा व्यस्त। बेहुला बेहुली हात समातेर हिँडौँ न हौ, बल्ल बल्ल पाएको बेलामा यार। लाग्यो बिहे सकिएको अवस्था हाम्रो। त्यसै राम्रो भने जस्तो हाम्रो भदैनी पनि जमानामा त राम्री हो नि। ला हो र बर्बर न्युन्डुङ। बेहुला बेहुली छाङ बर बन्दो छाङ आनको आनमा आनको माउसाङ सिरा चोयाउने। मुसी चाचिने। अन्त त बिचरा कोमा लौरो टेक्दै टेक्दै आशीर्वाद दिनुभएको नि हौ। अरू ल सन्चाङ होला नि, मको लाङ मात्रै होला नि मिसा होइन? अन्त त लु बस्नु गल्नु भयो होला यता।
मुम्ना कोमासिरी अब एउटा योजना मात्रै मुना ट्विन रहेछ होइन। यस्तै बेला मौकामा भेट भइन्छ। अब बेला भेटेको बेलामा एउटा सम्झना स्वरूप होइन फोटो खिचौँ न भनेर नि यहाँनिर। बिचरा हाम्रो काली खोल्नीकोमा अन्तै कतै जानुहुन्न क्या, घरैमा हिँड्नु सक्नुहुन्न। अनि घरैमा बस्ने हर्कैले हाम्रो कान्छा भाइको चाहिँ बिहेमा आइपुग्नु भयो। अनि कान्छा भाइदेखि लिएर सबै घर परिवार हामी सबै खुसी भयौँ होइन। खुसीको एउटा सेलिब्रेट त गर्नु पर्यो, सम्झना बिर्सना होइन त साथीहरू, फोटो खिचेर।
हाम्रो कोमा जहिले तहिले सदाबहार हो। हामी 5मा पढ्दा पनि कोमा यस्तै हो, अहिले हामी बुढी भएर पनि कोमा यस्तै भनेपछि देऊ न थारो। मको धन्न लाङ मात्रै चिचिलो लौरो मात्रै फरक रहेछ।
होइन हौ, यसरी रमिता हेरेर त हुँदैन, सबजना अलमल्ल पर्दै होइन, को नाच्ने को नाच्ने। हामी आमा छोरी भएपछि चान्समा डान्स मारिहाल्नुपर्छ होइन त साथीहरू। अब एउटा एउटा काम त गर्नु पर्यो होइन, सबै आफ्नो काममा व्यस्त, हामी आमा छोरी चाहिँ यहाँ पुरा नाच्नलाई चाहिँ तयारी भइरहेको छौँ है साथीहरू। यसो आमालाई पनि सिँगारपाटन गर्नु पर्यो नि त। गीत सुन्दै नाच्दै रमाइलो हुने, तर के गर्नु कपिराइट हुन्छ अरे नि। हत्तेरीका शैलीमा मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका शैलीमै, हत्तेरीका शैलीमै, म त ढले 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 ढले, म त ढले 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 भन्ने हाम्रो गीत थियो है। लास्टमा त हाम्रोमा त यता क्यामेरातिर त हेर्नु होइन, उता के हेर्नु भएको मम्मी भन्दै उहाँ आमालाई वहाँनिर यो मम्मी त यता चाहिँ हेर्नु न भन्दै हाम्रो गीतै कता कता अल्मली गयो।
लु बेहुलीको क्याटवक हेर्नु न यहाँनिर। यहाँ बेलुकाको कार्यक्रम भइरहेछ। यहाँ चाहिँ पुरा ढले ढले।
सब साथीभाइ इष्टमित्रहरू चाहिँ जुन जीवनको चौतारीमा सबजना अटाउनुपर्छ, यहाँ आउनु त सब फोटो खिच्नुपर्छ भन्दै यहाँनिर सबजना आफ्नो स्टाइलमा होइन फोटो खिचिरहेको छौँ साथीहरू। अब यसो जोजनले भेट भएको बेला सम्झाउने बिर्साउने होइन, घरिघरि भेट भइँदैन। अब यस्तै हो, इन्टरनेटमा मात्रै भेट हुने भनेको कोही पूर्व कोही पश्चिम, आफ्नो आफ्नो मोबाइलमा, कसैको कता कसैको अनुहार, अब यस्तै हो एउटा सम्झना होइन। अब बेलुकाको अब रमाइलो गरेर मात्रै भएन, बेलुका बस्नेहरूको लागि खानापिना सब बनाउँदै हुनुहुन्छ। म चाहिँ मेरो छोरा आइसकेको छ लिनलाई, अनि बेहुला बेहुलीलाई पनि चट्ट यसो बिदा मागिवरी अब बाटो लाग्नुपर्छ साथीहरू होइन। हजुरहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। जुन जीवनको चौतारीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू। Bye bye, take care, love you all.
Goal खेल्नु जानुपर्ने लाइन गएर के यहाँ पनि अँधेरो न अँधेरो। यहाँनिर घर पैँचो तालामा खाएकोले भएन अरे, भुइँचाला फेरि खानुको लागि यहीँ बोलाएर गेटबाट आउँदैछ। बिदा माग्दा पनि भएन अरे। अब फेरि हजुरहरूलाई स्वागत छ हाम्रो भाइको घर पैँचोमा। हाम्रो किचन यहाँनिर घर जत्रो अग्लो रहेछ फ्रिज पनि।